नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कोरोना भाइरस संक्रमण परीक्षणका लागि सुर्खेतमा थ्रोट स्वाब सङ्कलन भएका मध्ये 8वटा थ्रोट स्वाब बिहिबार परीक्षण गरियो। वीरेन्द्रनगर नगरपालिकाद्वारा दैनिकी मजदुरी गरेर जीवन निर्वाह गर्ने परिवारलाई राहत वितरण। नगरका 16वटै वडामा राहत वितरण गरिने कार्यवाहक प्रमुख ढकालको भनाई। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका 3 जना थुनुवा फरार। थुनुवा फरार भएका बारे छानबिन गर्न समिति गठन। लकडाउनका कारण गाई पालन व्यवसाय सङ्कटमा। लकडाउन थपिएसँगै दाना पराल लगायत आपूर्तिमा समस्या भएको किसानको गुनासो। नेपालमा थप एकजना युवतीमा कोभिड-19 को संक्रमण देखियो। हालसम्म 1184वटा नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको भनाई। अब खबर विस्तारमा। कर्णालीमा पनि कोरोना भाइरस कोभिड-19 को परीक्षण सुरु भएको छ। विश्वलाई नै त्रसित पारेको कोरोनाको परीक्षण प्रदेश राजधानी सुर्खेतमा सुरु भएको हो। यसअघि बिरामीको नमुना परीक्षणका लागि काठमाडौँ पठाउने गरिएकोमा बिहिबारबाट नै सुर्खेतमा परीक्षण सुरु भएको छ। अब कुनै पनि व्यक्तिमा कोरोना संक्रमण भए नभएको परीक्षण वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पताल कालागाउँबाटै थाहा हुनेछ। कोरोना परीक्षण गर्ने आरटीपीसीआर मेसिन बुधबार सुर्खेत ल्याइएको थियो। मेसिन जडान भएसँगै कोरोनाको परीक्षण पनि सुरु गरिएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख रिता भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार नमुना सङ्कलनको काम सुरु भएको छ। सङ्कलन भएकाबाट 8वटा जतिको परीक्षण बिहिबार नै गरिएको हो।
परीक्षण गर्ने चाहिँ आजदेखि नै सुरु हुँदैछ। भाइरस कोभिड-19 चाहिँ नेगेटिभ। एक दिनमा हाम्रो म्याक्सिमम यो मेसिनले चाहिँ 15वटा जति परीक्षण गर्न सकिन्छ र आज हामीले 8वटा स्वाब कलेक्सन यहाँ कलेक्सन गर्दैछौँ र यहीँ टेस्ट गर्छौँ।
अबदेखि कर्णालीमा पनि कोरोना परीक्षण हुने भन्दै उहाँले कोरोना परीक्षण गर्ने आरटीपीसीआर मेसिन बुधबार मात्र सुर्खेत ल्याइएको जानकारी दिनुभयो। अब सोही मेसिन मार्फत कर्णाली प्रदेश अस्पतालमा नै कोरोना परीक्षण हुनेछ। हालसम्म कर्णाली प्रदेशबाट 31वटा नमुना परीक्षण गरिसकिएको मध्ये 28 जनामा कोरोना संक्रमण नदेखिएको र 3 जनाको रिपोर्ट आउन बाँकी रहेको निर्देशक भण्डारीले जानकारी दिनुभयो।
थ्रोट स्वाब कलेक्सन चाहिँ हामीले जस्तो अहिलेसम्म जति गरेका छौँ, जस्तो 30वटा हामीले 31वटा चाहिँ केन्द्रमा पठाइसकेका छौँ, जसमध्ये 28वटाको रिजल्ट आइसकेको छ र 3वटाको चाहिँ हिजो पठाएको रिजल्ट आउनु बाँकी छ। केन्द्रबाट आएको रिपोर्टमा अहिलेसम्म कोरोना भाइरस कोभिड-19 चाहिँ नेगेटिभ छ।
सुर्खेतमा कोरोनाको परीक्षणका लागि सङ्घीय सरकारले विशेषज्ञका रूपमा डाक्टर रामकृष्ण श्रेष्ठलाई पठाएको छ। कोरोना परीक्षण गर्ने उपकरणसँगै प्रयोगशाला स्थापना तथा सञ्चालन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सिडिएलमा कार्यरत श्रेष्ठलाई प्रयोगशाला विज्ञका रूपमा सरकारले सुर्खेत पठाएको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले दैनिक मजदुरी गरेर जीवन निर्वाह गर्ने र अति विपन्न परिवारलाई राहत वितरण गरेको छ। बिहिबार वीरेन्द्रनगरको वडा नम्बर 5 को श्रीनगर टोलबाट राहत वितरण थालिएको हो। कोरोना भाइरस कोभिड-19 को जोखिमबाट बच्नका लागि सरकारले लकडाउन गरेपछि अहिले दैनिक मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका परिवार समस्यामा छन्। त्यसैले उनीहरूलाई राहत स्वरूप दैनिक उपभोग्य वस्तु प्रदान गरिएको छ। वीरेन्द्रनगरका कार्यवाहक प्रमुख मोहनमाया ढकालले दैनिक मजदुरी गरेर जीवन निर्वाह गर्ने र अति विपन्न परिवारलाई राहत वितरण गर्ने नगरपालिकाको निर्णय अनुसार राहत वितरण कार्यक्रम बिहिबारदेखि सुरु गरिएको बताउनुभयो। उक्त अभियान अब नगरका 16वटै वडामा सञ्चालन गरिने उहाँको भनाइ छ।
जो अति विपन्न अथवा मजदुरी ज्याला मजदुरी गरेर काम गरेर खानुहुन्थ्यो, उहाँहरूले काम गर्ने पाउनु भएको छैन र घर बाहिर निस्कने अवस्था पनि छैन। त्यस कारणले चुलोमा हैन, घरको चुलो बन्द नहोस्, घरको चुलो बलोस् र भोक भोकै बस्न नपरोस् भन्ने उद्देश्यका साथ वीरेन्द्रनगर नगरपालिकाले आफ्नो नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो काम गरेर खानुहुन्छ अथवा जो ज्याला मजदुरी गरेर खानुहुन्छ, जसको दैनिकी काम गर्न नपायो भने बन्द हुन्छ, त्यस्तो दाजुभाइ दिदीबहिनीहरूको लागि राहत कार्यक्रम हामीले अगाडि बढाएका छौँ। यो वीरेन्द्रनगरका 16वटा वडामा यो कार्यक्रम लागू हुन्छ।
दैनिक परिश्रम गरी छाक टार्नुपर्ने परिवारको चुलो बाल्न स्थानीय सरकार तत्पर रहेको भन्दै कार्यवाहक प्रमुख ढकालले विपदको बेला नागरिकको साथमा स्थानीय सरकार रहेको उल्लेख गर्नुभयो।
उहाँले लकडाउनलाई पूर्ण रूपमा सघाउन आग्रह समेत गर्नुभयो।
सरकारले लकडाउन भनेर भित्र बस भनिरहेको र आफ्ना नागरिकलाई हामी भोकै मर्न दिन्नौँ है, तपाईहरुलाई खानेको व्यवस्था गरिदिन्छौँ, तर सरकारले भनेको कुरा मान्नुहोस् र भित्रै बस्नुहोस्, सुरक्षित आफू पनि हुनुहोस् र अरूलाई पनि हुनुहोस् भनेको गराउनुहोस् भनेर अगाडि बढिरहेको बेला तपाईहरू सबै घर घरै बसेर सहयोग गरिदिनु होला। तपाईहरूलाई परेको पिर मर्का दुःख हामी छौँ हैन, हामी तपाईहरूको सहयोगी हो, सबै कुरा हामीलाई भन्नुहोला, तर आफूले पालना गर्नुपर्ने नियम चाहिँ पालना गर्नुहोला।
लकडाउनको समय लम्बिएपछि दैनिक मजदुरी गरेर खाने परिवारलाई राहत वितरण गरेर घरभित्रै बस्न सन्देश प्रवाह गरिएको वीरेन्द्रनगरका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले बताउनुभयो। 4 जनासम्म परिवार हुनेलाई 15 केजी र त्योभन्दा बढी हुने परिवारलाई 30 केजी चामल र 1-1 केजी दाल, तेल, नुन वितरण गरिएको ढकालले जानकारी दिनुभयो।
16वटै वडा मध्ये पहिलो पटक यहाँ आज वितरण हुँदैछ र यसबाट यहाँहरूलाई सन्देश पनि हामीले के दिन खोजेका हौँ भने एक एक मिटर टाढाको दूरीमा रहने, घरबाट कोही निस्किँदै ननिस्किने, पटक्कै ननिस्किने भन्ने हो यो। अहिलेलाई चाहिँ 26 गतेसम्म यहाँहरूले दिनहुँ कामकाज नगरेर खाद्य गुजारा गर्नको लागि हामीले 4 जनासम्म परिवार हुनेलाई 15 केजी चामल अनि 1 केजी दाल अनि 1 केजी नुन र 1 प्याकेट तेल दिएका छौँ भने 4 जनाभन्दा बढी परिवार हुनेलाई चामल चाहिँ चामल 30 किलो हुन्छ, दाल 2 किलो हुन्छ, अरू एक एक केजीको त्यो हिसाबमा चाहिँ भएको छ। यो भनेको राहत हो।
त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 5 का अध्यक्ष राजबहादुर गुरुङले श्रीनगर टोलका 130 जना परिवारलाई राहत वितरण गरिएको बताउनुभयो। जसमध्ये 24 जनालाई फुल प्याकेज र 106 जनालाई हाफ प्याकेज दिएको भन्दै उहाँले कुनै पनि विपन्न परिवार राहतबाट नछुट्ने दावी गर्नुभयो।
जति हामीले सक्दो यो राहत वितरण गरेका छौँ र कोही छुटपुट भएकोमा त्यो छुट भएको व्यक्तिहरूलाई पनि त्यसबाट हामी केही सहयोग गर्नेछौँ र कुनै पनि मजदुर गरेर खाने र विपन्न आदि भएका व्यक्तिहरू कोही नछुटोस्, त्यसको लागि हामी फेरि दोबारा नामहरू सङ्कलन गर्नेछौँ।
उता स्थानीयले भने राहत पाएको भन्दै खुसी व्यक्त गरेका छन्। विपदका बेला स्थानीय सरकारले चुलो बालिदिएको भन्दै उनीहरूले स्थानीय सरकारप्रति आभार व्यक्त गरेका थिए।
यहाँभन्दा अगाडि पनि कहीँ गिटी कुट्ने, कहीँ काम गरेर खाने त्यस्तै थियो। सकिना कुराहरू त अब कहीँ उधारो पुधारो गरेर खाने, कहीँ दोकान यता उता तिर्न अनि पर्ने त्यति त।
मजुरी खाने मान्छे हुँ, काम गर्न सक्नु हेर्नु यस्तो भयो। अहिले राम्रो माने भत्ता पनि बुझ्छु म, असाढ महिना बुझ्छु भत्ता। सरकारले नगरे राम्रो नराम्रो केही पनि होइन, राम्रो गरे हो कि।
अलिअलि कमाउँथ्यौँ भने अब 500-600 रुपियाँ दिनको, त्यही हो। राम्रो लागेको छ, ठिकै छ, सुविधा दिनुभएको छ, राम्रै छ।
बसेर गिटी सिटी कुटिन्थ्यो, त्यही पनि अब बिमारले गर्दाखेरि अब गिटी सिटी कुट्न पनि हराइगयो। खुसी नै लागेको छ, अब सरकारले राहत दिँदा खुसी नै लागेको छ।
चुरा चरियो बेचेर व्यापार गरी खान्थ्यो क्यारे। अहिले अब सरकारले भत्ता दिनुभएको छ, खाइएको छ, सरकारको रासन पनि पाइएको छ, नखत पनि लुगा लत्ता लाउने नास्ता पानी खाने पनि दिनुभएको छ। अहिलेलाई ठिकै छ, सरकारले केही दया मान्नु भएको छ।
साथै न्यूनतम खाद्य सामग्री खरिद गर्न घर बाहिर जान नसक्ने अवस्था भएमा ओडावासीले घरबाटै न्यूनतम खाद्य सामग्री खरिद गर्न सक्ने गरी नगरपालिकाले हरेक ओडामा आवश्यक व्यवस्था मिलाउने जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतबाट बिहिबार बिहान 1 बजेतिर हिरासतबाट 3 जना थुनुवा झ्याल उम्काएर भागेका छन्। वीरेन्द्रनगर 6 का सन्दीप कसेरा, वीरेन्द्रनगर 6 का रोशन राज रेग्मी र वीरेन्द्रनगर 3 का सुनिल थारू हिरासतको झ्याल उम्काएर भागेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उनीहरू हालसम्म फेला परेका छैनन्। खोजी कार्य भने जारी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक गोपाल रायमाझीले बताउनुभयो। हिरासतबाट भागेका तिनैजना लागु औषध ओसार पसार तथा कारोबार अभियोगमा पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतबाट झ्याल उम्काएर थुनुवा भागेपछि छानबिन गर्न समिति गठन गरिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयले बिहिबार 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। दङ्गा नियन्त्रण प्रहरी गणमा कार्यरत प्रहरी उपरीक्षक भोला रावलको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लोकनाथ तिमसिनाले जानकारी दिनुभयो। छानबिन समितिको सदस्यमा प्रहरी नायब उपरीक्षक लोकनाथ तिमसिना, प्रहरी निरीक्षक सुरज खड्का, प्रहरी नायब निरीक्षक अमर राउत र प्रहरी सहायक निरीक्षक प्रेम शर्मा रहेका छन्। समितिले थुनुवा भाग्नुमा कसको गल्ती वा कमजोरी भन्ने बारे छानबिन गर्नेछ। प्रहरी नायब उपरीक्षक तिमसिनाका अनुसार 5 दिनभित्र यसबारे प्रतिवेदन बुझाइसक्न निर्देशन जारी गरिएको छ। लकडाउनका कारण गाई पालन व्यवसाय सङ्कटमा परेको कृषकहरू बताउँछन्। सरकारले लकडाउनको समयमा दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्बाध सञ्चालन हुने भने पनि व्यवहारमा त्यस्तो नदेखिएपछि गाई पालन व्यवसाय नै सङ्कटमा पर्दै गएको कृषकहरूको भनाइ छ।
गाईका लागि आवश्यक दाना पराल लगायतको मुस्किलले जोहो गरिरहेका गाईपालक कृषकहरू लकडाउनको समय लम्बिएपछि मर्कामा परेका छन्। लकडाउन थपिएसँगै दाना पराल लगायतका आपूर्तिमा समस्या भएपछि मुलुकभरका गाईपालक व्यवसाय सङ्कटमा परेका हुन्। लकडाउनले दाना पराल ल्याउन नपाएपछि गाईलाई खानाको कमीले गाईको स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै दुध उत्पादनमा पनि कमी आएको छ भने उत्पादित दुधको व्यवस्थापन पनि हुन सकेको छैन।
सकारात्मक कामका लागि गरिएको निर्णय भए पनि यो पेसालाई चाहिँ निकै ठुलो असर परिराखेको छ र हामी चाहिँ निकै चिन्तित मोडमा छौँ अहिले यतिखेर चाहिँ। यो त व्यावसायिक रूपमा पालेको मान्छेले 10वटा 20वटा 50वटा 200 400वटासम्म गाई पाल्ने मान्छेको काम हुन्छ र यो लम्बिँदै जाँदाखेरि अब यसै गरेर चाहिँ गाडीहरू नखुल्ने, भुसाहरू नआउने, अब आएका भुसाहरू पनि तपाईँ एक बोरा भुसालाई 400 रुपियाँ परेको भुसालाई चाहिँ अहिले 650 रुपियाँ 700 रुपियाँ भन्न थालिसकेको छ। भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ।
उत्पादन गरेर पनि एक त बजारीकरण छैन, प्लस अर्को गाईलाई के खुवाउने भन्ने भइसक्यो हामीलाई। एक्कासी लकडाउन भयो, दाना पिठो भुसा चोकर, गाईलाई त पाल्नु पर्यो। हेर्नुहोस्, घरमा हो भने एउटा परिवारलाई एक बोरा चामल 25 केजी चामलले पुग्थ्यो भने एउटा गाईले लगभग महिनामा 4 बोरा 5 बोरा भुसा खान्छ भने कहाँबाट ल्याएर खुवाउने? हामीलाई एकदमै गाह्रो बनाइरहेको छ। कतैबाट हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाई बस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने अब फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो।
कृषक भण्डारीको गाई फार्ममा अहिले 20वटा गाई छन्। दाना अभावमा गाईको खानाको मात्रा घटाउँदा दुध उत्पादनमा पनि कमी आएको र त्यही दुधको पनि बजार व्यवस्थापनको समस्या भोग्नुपर्दा चिन्तित भएको उहाँको भनाइ छ।
विशेष गरेर गाई बचाउने एउटा समस्या र यसको बजारीकरणको अर्को समस्या, यदि हामीले यो समयमा यसको डिसिजन गर्न सकेनौँ भने एक नम्बरमा गाईको चाहिँ खाने चिज कम गर्ने बित्तिकै उत्पादनमा कमी आउने र जति उत्पादन हुन्छ त्यो बजारमा बिक्री नहुँदाखेरि पैसा नआउने बित्तिकै यो व्यवसाय चाहिँ चौपट हुने स्थिति छ।
अन्य व्यवसाय जस्तो सटर बन्द गरेर हिँड्न मिल्ने व्यवसाय नभएकाले गाईलाई बचाइराख्नुका साथै गाईपालक कृषकको लगानी डुब्न नदिन सरकारले दाना र दुधको व्यवस्थापनको प्रबन्ध मिलाउनु पर्नेमा जोड दिनुभयो। दाना अभावमा गाईलाई आधा पेट खुवाएर राख्दा त्यसले दीर्घकालीन उत्पादनमा असर पार्ने भण्डारीको भनाइ छ।
यो एक टङ्कारले खुवाउन सक्यो भने, एक टङ्कारले चाकर गर्न सक्यो भने मात्रै यो व्यवसाय टिकाउन सकिन्छ र हामीले यसमा दाना भुसामा कम्प्रोमाइज गर्ने बित्तिकै यसको उत्पादन कम हुन थालिहाल्छ। नम्बर एक त दाना र भुसा सप्लाईले यहाँ ल्याउन नसकेका कारणले गर्दाखेरि सबले आधा खुवाएर राख्नु भएको छ, आधा पेट खुवाउनु भएको छ, त्यसले गर्दाखेरि उत्पादनमा त कमी आउने नै भइहाल्यो, 50% भन्दा पनि कमी भइसकेको छ। र अर्को कुरा चाहिँ यो उत्पादित दुधहरूको पनि मार्केटमा चाहिँ राम्रोसँग चाहिँ सप्लाई हुन नसकेका कारणले गर्दाखेरि अब यसको चाहिँ चेन इफेक्टहरू चाहिँ पर्ने सम्भावना चाहिँ धेरै छ कि एकतिर चाहिँ गाई दुब्लाउँदै जाने, गाईले खान नपाउने, गाईको न्युट्रिसन नपुग्ने बित्तिकै अब यो गाईहरू पुनः त्यही पुरानै स्थितिमा ल्याउनको लागि चाहिँ धेरै कसरत गर्नुपर्ने स्थिति छ। र त्यो यदि सम्भावना चाहिँ के रहन्छ भने यसरी एउटा खालको उसको न्युट्रिसनमा समस्या पर्ने बित्तिकै गाईहरू चाहिँ मा बाँझोपना आउने र गाईहरूमा अब जुन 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 क्यापासिटीको गाईहरू थियो, जस्तो अब 30 लिटर 35 लिटरको क्यापासिटीको गाईहरू चाहिँ अब फेरि त्यही 30-35 लिटरमा पुग्नको लागि चाहिँ एकदम इम्पोसिबल जस्तै हुन्छ र पुनः यसको लागि चाहिँ अर्को वर्ष 1-2 वर्षै अब फेरि लगानी गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ।
कृषकहरूले गाईलाई आवश्यक पर्ने दाना र परालको सहज आपूर्तिको समयमै व्यवस्थापन गर्नुका साथै उत्पादित दुध व्यवस्थापनको प्रबन्ध मिलाई गाईपालक कृषकहरूका लागि पनि सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने माग गरेका छन्।
नेपालमा थप एकजना युवतीमा कोभिड-19 को पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप एकजना युवतीमा कोरोना संक्रमण पोजिटिभ देखिएको जानकारी दिनुभएको हो। पछिल्लो संक्रमणका बिरामीसँगै कोरोना संक्रमितको संख्या 6 पुगेको छ। यी संक्रमित बिरामी पनि चैत्र 4 गते कतार एयरवेजको QR652 नम्बरको उडानबाट काठमाडौँ आएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै, जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजना मा अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो।
बागलुङबाट आएको नमुना परीक्षणमा कोरोना पोजिटिभ देखिएको हो। मन्त्रालयले छैटौं संक्रमितका बारेमा अन्य जानकारी दिएको छैन। यसअघि कतार एयरवेजको QR652 नम्बरको उडानबाट नेपाल आएका दुईजनामा कोरोना संक्रमण पोजिटिभ देखिसकेको थियो। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184वटा नमुना परीक्षण गरिएको पनि डाक्टर देवकोटाले जानकारी दिनुभयो। डाक्टर देवकोटाका अनुसार 16 जना उपत्यकामा र 99 बाहिर गरी मुलुकभर 105 जना आइसोलेसनमा छन्। हवस् त अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कोरोना भाइरस संक्रमण परीक्षणका लागि सुर्खेतमा थ्रोट स्वाब सङ्कलन भएका मध्ये 8वटा थ्रोट स्वाब बिहिबार परीक्षण गरियो। वीरेन्द्रनगर नगरपालिकाद्वारा दैनिकी मजदुरी गरेर जीवन निर्वाह गर्ने परिवारलाई राहत वितरण। नगरका 16वटै वडामा राहत वितरण गरिने कार्यवाहक प्रमुख ढकालको भनाई। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा रहेका 3 जना थुनुवा फरार। थुनुवा फरार भएका बारे छानबिन गर्न समिति गठन। लकडाउनका कारण गाई पालन व्यवसाय सङ्कटमा। लकडाउन थपिएसँगै दाना पराल लगायत आपूर्तिमा समस्या भएको किसानको गुनासो। नेपालमा थप एकजना युवतीमा कोभिड-19 को संक्रमण देखियो। हालसम्म 1184वटा नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।